हेलो एभ्रिवान, आज हामी क्लास 10 को कन्स्ट्रक्सनको नेक्स्ट पार्टमा छौँ। आज चाहिँ हामी 10 नम्बरको सल्भ गर्दैछौँ। 10मा construct the triangle ABC having AB 5 cm, 6 cm and AC is equals to 6.5 and also construct the parallelogram equal in the triangle having a one angle is 60 degree भनेको छ। अनि चाहिँ हामी प्यारालोग्राम बनाउँदैछौँ, ट्रायङ्गल बनाउँदैछौँ, ट्रायङ्गल पछि प्यारालोग्राम बनाउँदैछौँ है त हामी। अनि चाहिँ हामी पहिला ट्रायङ्गल बनाउँछौँ। ट्रायङ्गलको लागि हामीलाई साइडहरू दिएको छ। एन्ड अल्सो भने चाहिँ एबी, बिसी, एसी भने चाहिँ नाम दिएको छैन भने चाहिँ हामीले एबी नै बेस बनाएर गर्छौँ। यसमा एबी बेस बनाएर गर्ने भयौँ। हाम्रो यो ए भयो र एबी हामीसँग कति छ भन्दाखेरि एबी चाहिँ 5 cm को छ। एबी 5 cm को, एबी 5 cm, AB 5 cm। अनि त्यसपछि बिसी हामीसँग 6 cm को छ। BC 6 cm, BC 6 cm, बीदेखि काट्छौँ हामी। अनि त्यसपछि एसी भनेको 6.5, एसी भनेको 6.5 भनेपछि एबाट काटिएको यो पोइन्ट चाहिँ हाम्रो बल्ल के हुने भयो भन्दाखेरि सी हुने भयो। अनि चाहिँ हामीले के बनायौँ भन्दाखेरि एबिसी चाहिँ हाम्रो रिक्वायर्ड के बनायौँ, ट्रायङ्गल बनायौँ। अब हामीले अघिल्लो पार्टमा चाहिँ के गरेको थियौँ भने प्यारालोग्राम बनाएर अनि ट्रायङ्गल बनाएको थियौँ। अब चाहिँ ट्रायङ्गलबाट प्यारालोग्राम बनाउँदैछौँ। अब ट्रायङ्गलबाट प्यारालोग्राम बनाउँदैछौँ भने यसमा चाहिँ हाम्रो मिड भ्यालु निकालेर, मिड साइड निकालेर, मिड पोइन्ट निकालेर चाहिँ सल्भ गर्छौँ हामी यसमा चाहिँ त। जस्तै हामीसँग यो छ भने चाहिँ यसको हामीले अघिल्लो पार्टमा चाहिँ के गरेको थियो भने प्यारालोग्राम बनाएर ट्रायङ्गल बनाउँदाखेरि चाहिँ त्यसको बेस डबल थियो। अब यसको चाहिँ के हुन्छ भन्दाखेरि हाफ हुन्छ भने चाहिँ हामीले यसमा चाहिँ मिड पोइन्ट चाहिन्छ। यसमा चाहिँ हाम्रो यसको मिड भ्यालु यो दुईटाको एबी र हो यहाँनिर हो। अब अर्को प्यारालोग्राम चाहिँ यो पोइन्टबाट बन्छ भने चाहिँ हामीले पहिला सुरु प्यारल लाइन देखाउनु पर्यो यसमा। हाम्रो प्यारल लाइन चाहिँ हामीले यसरी प्यारल लाइन चाहिँ ड्र गऱ्यौँ। यो र यो चाहिँ हाम्रो प्यारल लाइन भयो। यो दुईटा एङ्गल इक्वल हुने भइहाल्यो है त। अब त्यसै गरी हामीसँग अर्को के छ भन्दाखेरि अब प्यारालोग्राम त बनाउनु, ट्रायङ्गल बनाउने, प्याराग्राम बनाउने, तर प्याराग्रामको के भन्यो भने एउटा एङ्गल चाहिँ 60 डिग्री हुन्छ भनेको छ। अब एउटा एङ्गल 60 डिग्री हुन्छ नि यही मिड पोइन्टबाट बनाउने। जस्तै एउटा एङ्गल चाहिँ 60 डिग्री हुन्छ भने चाहिँ यहाँ 0 भयो, योबाट हाम्रो काटिसकेपछि यो लाइन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 60 डिग्री बन्यो प्यारालोग्रामको। अब नाम दियौँ हामीले यसलाई डी दिएँ मैले, डी, अनि यसलाई ई दिएँ। अब प्यारालोग्राम एउटा साइड त बन्यो भने चाहिँ अब यसको बेस यहाँदेखि यहाँसम्म हाम्रो यो त बेस हो, यहाँदेखि यहाँसम्म भनेपछि अब यो ईबाट चाहिँ यतापट्टि काट्यो भने हाम्रो के भन्यो भने अर्को साइड पनि रेडी भयो, किनकि अपोजिट साइड त इक्वल हुन्छ। यो र यो त इक्वल हुने भयो। यो प्यारल लाइन थियो पहिले, हामीले प्यारल लाइन बनाइहाल्यौँ। अनि यो र यो के हुन्छ, प्यारल लाइन हुन्छ। अनि चाहिँ हामीसँग रिक्वायर्ड प्यारालोग्राम चाहिँ यो बन्छ हाम्रो चाहिँ। जस्तै ट्रायङ्गलबाट प्यारालोग्राम बनाउँदाखेरि चाहिँ केमा बनाउनु पर्यो भन्दाखेरि मिड पोइन्टबाट बनाउनु पर्यो है त। ट्रायङ्गलबाट प्यारालोग्राम बनाउँदाखेरि मिड पोइन्टबाट बनाउँछौँ हामी। जस्तै बिडिई अनि यसलाई चाहिँ हामीले एफ बनायौँ। त्यसै गरी हामीसँग बीमा छ कन्स्ट्रक्ट the triangle ABC, अनि ए दिएको छ हामीलाई। अब यो ए भनेको चाहिँ के हो भन्दाखेरि जस्तै यो ए छ नि, यसको अपोजिट भनेको यो हो भनेपछि हामीलाई स्मल ए दिनुको मतलब बिसी दिएको है।
स्मल ए दिनुको मतलब बिसी दिएको। अब स्मल हामीसँग के दिएको छ भने स्मल बी दिएको छ। स्मल बी दिएको छ भने चाहिँ ए सी, जस्तै बीको अपोजिट भनेको यो स्मल एसी भइहाल्यो। त्यसपछि सी दिएको छ भने चाहिँ, सी दियो भने चाहिँ हाम्रो के भन्दाखेरि ए बी। भने चाहिँ हामीलाई यो ए 7.8 दिनुको मतलब के रहेछ भन्दाखेरि हामीलाई यहाँनिर के दिएको छ भन्दाखेरि बिसी दिएको छ, अनि त्यसपछि बी दिएको छ, अनि सी दिएको छ। ल हामी यो क्वेसन पनि सल्भ गर्छौँ। यसमा चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ।